उमेरसँगै बच्चाहरू पाइसकेपछि धेरै यौन सम्पर्क पछाडि शरीरका छालाहरू कमजोर हुँदै जाँदा महिलाहरूको यौनाङ्गहरू खुकुलो हुने भन्ने समस्याहरू आइरहन्छन्। यो सामान्य प्रक्रिया हो, तर सधैँ यस्तो हुन्छ भन्ने पनि छैन, कतिकोमा हुँदैन। किनकि यदि महिला राम्रोसँग उत्तेजित भन्ने भने उनीहरूको खुम्चावट फैलावट राम्रो भइरहन्छ। त्यसैले कहिलेकाहीँ मसल्समा टोन राम्रो नहुने थुप्रा कारणहरू हुन सक्छन्। त्यसैले कतिपय प्रचारमा क्रिमहरू आउँछन्, के के आउँछन्, यो भ्रममा परेर हामीले त्यो सेन्सिटिभ ठाउँमा त्यस्तो यौनाङ्गमा लगाएर झन् जटिल समस्याहरू आएका घटनाहरू बढी देखिन्छन्। त्यसैले समाजका भ्रमपूर्ण सूचनाहरूमा नलागिकन आपसीमा सामञ्जस्यता, प्रेम भाव बढाएर अनि महिलाहरूलाई पनि आफूप्रति प्रेमिल बनाइसके पछाडि नेचुरली उसका शरीरका अङ्गहरू खुम्चिने र प्रेममा त्यो प्रकट हुन्छन्। शरीरको मेकानिजमले आफै काम गर्छ। त्यसैले जबरजस्ती रूपमा केमिकलहरू प्रयोग गर्ने नगरौँ। विभिन्न योगासनहरू युट्युबमा खोजेर अभ्यास गरौँ, त्यसले काम गर्छ र आफ्नो छालाहरू जोरले माथि तन्काउने गरौँ, त्यसरी टाइट गराउने गरौँ।